नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा म तपाईहरु सामु शिक्षक सेवा आयोगले यही मिति 2079 8 महिना 16 गते निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको अंग्रेजी विषयको चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशन गरेको छ। उक्त नतिजा लिएर उपस्थित भएको छु। ओके, यस भिडियो मार्फत चाहिँ म तपाईहरुलाई सम्पूर्ण नतिजाको बारे बताउने छु। साथै यदि तपाईहरुलाई नतिजा उप चित्त बुझेको छैन भने पुनर्योग पनि गर्न सक्नुहुनेछ। पुनर्योगको लागि प्रक्रिया के छ यस सम्बन्धी नै तपाईहरुलाई म बताउने नै छु। साथै अन्तर्वार्ताको लागि आवश्यक डकुमेन्ट्सहरू के के रहेको छ र अन्तर्वार्ता कहिले, कहाँ र कुन मितिमा हुँदैछ त यस सम्बन्धी नै तपाईहरुलाई म यस भिडियो मार्फत सम्पूर्ण जानकारी दिने नै छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। ओके, अब भिडियोतर्फ लागौँ। नेपाल सरकार शिक्षा सेवा आयोग सानोठिमी भक्तपुर खुला प्रतियोगितात्मक लिखित परीक्षाको नतिजा तथा अन्तर्वार्ता सम्बन्धी सूचना प्रकाशित मिति 2079 8 महिना 16 गते रहेको छ। ओके, यहाँ यसरी दिएको छ नतिजा। बागमती प्रदेश अंग्रेजी विषय रहेको छ। ओके, तपाईहरुले चाहिँ आफ्नो रोल नम्बर, उम्मेदवारको नाम र बुबा आमाको नाम अनुसार चाहिँ आफ्नो नतिजा हेर्न सक्नुहुनेछ। यो रहेको छ बागमती प्रदेश अन्तर्गतको चाहिँ अन्तर्वार्ताको लागि छनौट भएका उम्मेदवारहरूको नामावली रोल नम्बर सहित यसरी दिएको छ। ओके, हेर्नुला, तपाईहरुले भिडियोलाई पनि रोकेर हेर्न सक्नुहुनेछ। आफ्नो नतिजा तपाईहरुले अन्तर्वार्ताको लागि छनौट भएका सफल उम्मेदवारहरूको नाम थर यसरी दिएको छ आफ्नो रोल नम्बर अनुसार। यो रहेको छ बागमती प्रदेश अन्तर्गतको सफल उम्मेदवारहरूको नतिजा यसरी रहेको छ। ओके, हेर्नुहोला, यदि तपाईहरु पनि बागमती प्रदेश अन्तर्गत हुनुहुन्छ भने तपाईहरुले आफ्नो रिजल्ट चाहिँ भिडियोलाई पज गरेर रोकेर हेर्न सक्नुहुनेछ। ओके, यसरी दिएको छ बागमती प्रदेश अन्तर्गतको नतिजा। यो रहेको छ बागमती प्रदेश अन्तर्गतको सफल उम्मेदवारहरू अन्तर्वार्ताको लागि छनौट हुनुभएका सफल उम्मेदवारहरूको नामावली यसरी दिएको छ। आफ्नो रोल नम्बर, नाम थर अनुसार चाहिँ हेर्न सक्नुहुनेछ र जम्मा रहेको छ 121 रहेको छ। ओके, त्यस्तै गरेर अर्को प्रदेश दिएको छ यहाँ गण्डकी प्रदेश रहेको छ। गण्डकी प्रदेश अन्तर्गतको पनि तपाईहरुले आफ्नो रोल नम्बर, उम्मेदवारको नाम थर अनुसार चाहिँ रिजल्ट हेर्न सक्नुहुनेछ। यो रहेको छ गण्डकी प्रदेश अन्तर्गतको नतिजा रहेको छ। गण्डकी प्रदेश अन्तर्गतको उम्मेदवारको लागि चाहिँ छनौट भएका निम्न माध्यमिक तहको अंग्रेजी विषयको गण्डकी प्रदेश अन्तर्गतको उम्मेदवारहरूको नामावली चाहिँ यसरी रोल नम्बर र नाम थर अनुसार यसरी दिएको छ। तपाईहरुले भिडियोलाई रोकेर नि हेर्न सक्नुहुनेछ। यी नामावली चाहिँ रहेको छ अन्तर्वार्ताको लागि छनौट भएका नामावलीहरू यसरी रोल नम्बर सहित दिएको छ। गण्डकी प्रदेश अन्तर्गत निम्न माध्यमिक तहको अंग्रेजी विषयको नतिजा चाहिँ यसरी दिएको छ। तपाईहरुले भिडियोलाई पज गरेर पनि रोकेर पनि हेर्न सक्नुहुनेछ। ओके, हेर्नुहोस्, यसरी आफ्नो रोल नम्बर, बुबा आमाको नाम थर, आफ्नो नाम थर अनुसार चाहिँ तपाईहरुले आफ्नो नतिजा हेर्न सक्नुहुनेछ। गण्डकी प्रदेश अन्तर्गतको नतिजा यसरी दिएको छ यहाँ। तपाईहरु यदि गण्डकी प्रदेश अन्तर्गत हुनुहुन्छ भने भिडियोलाई रोकेर तपाईहरुले आफ्नो नतिजा हेर्न सक्नुहुनेछ। ओके, सफल उम्मेदवारहरूको नामावली यसरी रोल नम्बर, नाम थर, बुबा आमाको नाम यसरी दिएको छ। गण्डकी प्रदेश अन्तर्गतको नतिजा रहेको छ। ओके, हेर्नुहोस्, यहाँ तल पनि दिएको छ गण्डकी प्रदेश अन्तर्गतको नतिजाहरू। ओके, यसरी चाहिँ गण्डकी प्रदेश अन्तर्गत अन्तर्वार्ताको लागि छनौट भएका सफल उम्मेदवारहरूको चाहिँ जम्मा 191 रहेको छ। र त्यस्तै गरेर अर्को प्रदेश रहेको छ लुम्बिनी प्रदेश रहेको छ। लुम्बिनी प्रदेश अन्तर्गत पनि यसरी रोल नम्बर, उम्मेदवारको नाम थर, बुबा आमाको नाम अनुसार तपाईहरुले आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ। लुम्बिनी प्रदेश अन्तर्गतको नतिजा रहेको छ यो। अन्तर्वार्ताको लागि छनौट भएका सफल उम्मेदवारहरूको नाम, रोल नम्बर, सिरियल नम्बर अनुसार चाहिँ यो नतिजा यसरी दिएको छ। निम्न माध्यमिक तह अंग्रेजी विषयको लुम्बिनी प्रदेश अन्तर्गतको नतिजा रहेको छ। तपाईहरुले भिडियोलाई रोकेर पनि हेर्न सक्नुहुनेछ। यदि तपाईहरु लुम्बिनी प्रदेश अन्तर्गत हुनुहुन्छ भने भिडियोलाई पज गर्नुहोस् र आफ्नो रोल नम्बर र नाम थर अनुसार हेर्नुहोला। यो रहेको छ लुम्बिनी प्रदेश अन्तर्गतको सफल उम्मेदवारहरूको नामावली यसरी रहेको छ रोल नम्बर सहित र 87 रहेको छ। ओके, त्यस्तै गरेर अर्को छ प्रदेश कर्णाली प्रदेश अन्तर्गतको। तपाईहरुले आफ्नो रोल नम्बर, उम्मेदवारको नाम थर, बुबा आमाको नाम अनुसार चाहिँ आफ्नो नतिजा हेर्न सक्नुहुनेछ। यो रहेको छ कर्णाली प्रदेश अन्तर्गतको अन्तर्वार्ताको लागि चाहिँ छनौट भएको सफल उम्मेदवारहरूको नामावली यसरी दिएको छ आफ्नो रोल नम्बर सहित। तपाईहरुले भिडियोलाई पज गरेर नै हेर्न सक्नुहुनेछ। निम्न माध्यमिक तह अंग्रेजी विषयको कर्णाली प्रदेशको नतिजा रहेको छ यो, र यो 57 रहेको छ जम्मा। ओके, त्यस्तै गरेर सुदूरपश्चिम प्रदेश भनेको छ। सुदूरपश्चिम प्रदेश अन्तर्गत तपाईँहरू यदि हुनुहुन्छ भने आफ्नो रोल नम्बर, उम्मेदवारको नाम थर बुबा आमाको नाम अनुसार चाहिँ आफ्नो नतिजा भिडियोलाई पज गरेर भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। यहाँ यसरी दिएको छ, सुदूरपश्चिम प्रदेश अन्तर्गत निम्न माध्यमिक तहको अंग्रेजी विषयको चाहिँ सफल उम्मेदवारहरू अन्तर्वार्ताको लागि छनौट हुनुभएका सफल उम्मेदवारहरूको नामावली चाहिँ यसरी दिएको छ। तपाईँहरूले भिडियोलाई रोकेर आफ्नो नतिजा हेर्न सक्नुहुनेछ। यो रहेको छ सुदूरपश्चिम प्रदेश अन्तर्गतको नतिजा रहेको छ। भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ तपाईँहरूले। सुदूरपश्चिम प्रदेश अन्तर्गतको नतिजा यसरी दिएको छ। ओके, यसरी सुदूरपश्चिम प्रदेश अन्तर्गत चाहिँ 76 रहेको छ जम्मा। ओके, यसरी चाहिँ शिक्षा सेवा आयोगले नतिजा प्रकाशन गरेको छ। अब म तपाईँहरूलाई यहाँ अन्तर्वार्ता कार्य तालिका देखाउन गइरहेको छु। यहाँ अन्तर्वार्ता कार्य तालिका रहेको छ, प्रदेश, विषय, अन्तर्वार्ता हुने स्थान, मिति, समय भनेको छ। तपाईँहरूले भिडियोलाई रोकेर पनि यो हेर्न सक्नुहुनेछ, कहाँ, कहिले र कुन मितिमा हुने रहेछ अन्तर्वार्ता भन्ने कुरा। ओके, त्यस्तै गरेर यहाँ लिखित परीक्षाको नतिजामा चित्त नबुझी प्रयोग गर्न चाहने उम्मेदवारहरूले मिति 2079 8 महिना 23 गतेसम्म कार्यालय समयभित्र आयोगको कार्यालय सानोठिम भक्तपुरमा रु 350 राजस्व दस्तुर राष्ट्रिय वाणिज्य बैङ्कको खाता नम्बर यति दिएको छ। कार्यालयको कोड यहाँ दिएको छ। कार्यालयको नाम शिक्षा सेवा आयोग र राजस्व शीर्षक यति दिएको छ। यहाँ बुझाइ प्रवेशपत्रको प्रतिलिपि सहित निवेदन दिन सक्नेछ भनेको छ। यो पुनर्योगको लागि रहेको छ। ओके, त्यस्तै गरेर अन्तर्वार्तामा उम्मेदवारहरूले ल्याउनु पर्ने कागजात र अन्य जानकारी भनेको छ। तपाईँहरूले भिडियोलाई रोकेर पनि हेर्न सक्नुहुनेछ। के के कुरा चाहिने रहेछ र महत्त्वपूर्ण जानकारी के रहेछ भन्ने कुरा तपाईँहरूले भिडियोलाई रोकेर नि हेर्न सक्नुहुनेछ। ओके, यसरी नै शिक्षा सेवा आयोगले निम्न माध्यमिक तहको अंग्रेजी विषयको नतिजा प्रकाशन गरेको छ र सम्पूर्ण नतिजाहरू मैले तपाईँहरूलाई देखाइसकेको छु। ओके, यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.